Morning, welcome to my YouTube channel. तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगको साथमा। अनि साथै म चाहिँ बाहिर जान लागेको कि होइन, मलाई सन्चो हुँदैन भनिरहेको थिएँ, तर कहीँ नै मलाई सन्चो नै भएन के आज त। अनि त्यतिकै घुम्दै घुम्दै बाहिरतिर जान लाग्यो। सो यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फ्रुटी फ्याक्ट्री हो। तपाईँले जियो भनेर चाहिँ चिन्नुहुन्न होला, फ्रुटी फ्याक्ट्री हो। अनि म जाँदैछु कि बाहिर जाँदैछु, यस्तो घाम लाग्यो बिहान बिहान। आज मेरो बिदा हो नि त साथी हो, बिदा हो। अनि म बिदा मनाउँदैछु कि अब एक राउन्ड मारेर आउनु पर्यो भनेर होइन। म आज सब पिङ्की पिङ्की भयो के, सबै पिङ्की पिङ्की छ कि मेरो आज। अनि सो म साथीहरू बाहिर जान्छु, अनि त्यसपछि म बाहिर गएर एक राउन्ड मारेर भित्र आउनेछु। आज म दिनभरि रुममै हुन्छु, सन्चो नि छैन। सायद जाँगर चल्यो भने चाहिँ, जाँगर लाग्यो भने चाहिँ मन्दिर जानेछु दिउँसो, या त दिउँसो त हुँदैन, घाम चर्किन्छ, बेलुकातिर जान्छु है त, मन लाग्यो भने फेरि। सो अहिले गाइस यति नै। अनि के मलाई के होइन, अनि रुममा बस्दा बस्दा अनि सुत्यो भने टाउको दुख्छ, अनि टाउको दुख्छ कि मलाई सुत्यो भने, अनि सुतिराख्यो भने ज्यान दुख्छ। अनि अलिकति यस्तो फुर्तिलो हुन्न भनेर, अनि सन्चो पनि छैन, अलिकति अलिकति बाठो बाठो भएर हिँडौँ जस्तो भएको के। अनि झन् झन् सन्चो हुँदैन कि सुत्यो भन्दा। अन्त म चाहिँ डुल्न हिँडेको, कोही नि छैन। अब त चिच्चाइ नि केही गर्दैन। अब मैले स्पिकर किन्यो भने नि यति चिच्याउँछु नि, टोक्नु न भने मात्र मलाई मात्र थाहा कि त्यो कुरा, अरूलाई चाहिँ थाहा होइन। यति टाढो छ क्या गेट बाहिर जान पनि, यहाँ शीतल शीतल हुँदै जाँदैछु। अनि कम्पनीहरू पनि अलि अलि साहुहरू आएको छैन, अनि यहाँ बाटोमा हिँडेको छैन, अनि भिडियो बनाउनु छैन, अन्त भिडियो फोटो खिच्न पाइँदैन क्या, त्यही भएर अनि किन के बनाउनु पर्छ, अनि बोली सुनेको बोली सुन्दिनँ भन्छ। अनि अलिक काम कम्पनीमा, ए कम्पनीमा अनि होटलमा काम गरिसकेपछि यता गेस्ट होला कि उता गेस्ट होला कि भनेर अनि म चाहिँ अलिक बेसरी बोल्दिनँ क्या। घर सुन्नुभएको थिएन म कति बेसरी बोल्दै थिएँ, त्यसरी नै बोल्छु एक्लै भयो भने त। सो गाइज म चाहिँ बाहिर जान्छु, अहिले बाहिर जान्छु भनिरहेको थिएँ, अनि बाहिर नै जानु लागेको, त्यो पनि बाहिर नै जान्छु म। अनि उहाँ गेटसम्म निस्किनुपर्छ क्या म फेरि। अनि तपाईँहरूलाई थाहा हिरो मोटर्स पनि, हिरो मोटर्सको फ्याक्ट्री पनि यहीँ छ कि म बसेको साइडतिर, यही हो कि। अलि पछि पछि राम्रोसँग देखाउँछु कि, अनि पर्मिसन लिएर है। साथी म चाहिँ बाहिर गएर आइसकेँ। अनि त्यो पछाडि देख्नुहुन्छ बियरको पोस्टरहरू, पोस्टर। सो साथीहरू म चाहिँ आज मेरो सब बिदा हो नि त, अनि म कहीँ पनि गएको छैन, दिनभरि रुम पो रुम छु। अनि बिहान मात्र डुलेर आएको थिएँ नि त। अनि म बोलेको सुनेन सुनेन भनिराख्नु भएको थियो। अनि मलाई चाहिँ यस्तो सुत्दा सुत्दा निन्द्रा पनि लागेन, निन्द्रै आएन कि भने किन हो खै, नसुत्ने बानी भएको सुत्यो भने फेरि मेरो टाउको दुख्छ क्या। अनि म फेरि सुत्नै सकिनँ। अनि आँखा पनि चचचच आँखा दुखिरहेको थियो मोबाइल हेर्दा हेर्दा। अनि एकैछिन रेस्ट गरेँ, यताउता गरेँ होइन। अनि त्यही हो, अनि किराले टोकेर न यो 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 फुलाइदियो कि टोकेर। म चाहिँ अघि बाहिर पानी खान निस्केको थिएन, अनि टोकेरै फुलाइदियो क्या। अनि म चाहिँ यतातिर जान लागेको दाइको गार्डनतिर। अनि अस्ति नै के अरे मैले हिजो त्यहाँ माथि लाइभमा देखाएको थिएँ नि, यहीँबाट लिएर जाने हो क्या त्यो दाइले प्लान्टहरू। यहाँ कति धेरै प्लान्टहरू छ, तर दाइले यता किन खै बाटो छेक्नुहुन्छ आजभोलि त। My God, त्यहाँ जिरेको यति फल्यो नि, यति फल्यो, यस्तो ठाडो परेको देख्नुभयो होला होइन। अब म बोलेको सुनेन भने नि यो मेरो गल्ती होइन है। म यति ठुलो साउन्डमा बोलिरहेको छु पनि त्यो तपाईँले नसुन्नु भनेको त्यो तपाईँको गल्ती हो। ध्यान दिएर सुन्नुहोस्, म योभन्दा राम्रो बोल्न सक्दिनँ। हजुर, के के प्लान्ट हो यो? एलोभेरा, यो त सानोमा छ त, सानोमा छ नि। अनि म चाहिँ कट्टु लाएर आएको है, कट्टु लाएर आएको छु के। अनि लामखुट्टे टोकेको। दाइ के गर्नुभयो?
हो अब जाने बेला भयो।
कति बजे छुट्टी
4 बजे।
दाइको? 4 बजे। ए
को हो र?
कोही नै होइन, यत्तिकै भिडियो बनाएको।
बोलेको होइन, बोलेको होइन, बोलेको होइन र को छ?
हजुर हजुर बोले होइन, कोही पनि छैन कि भिडियो बनाएको भनिरहेको।
को छ त त्यहाँ? अनि कता त्यहाँ मान्छे देखाएको छ कहाँ के हो?
म यो त मै हो नि।
हो
अनि हेर त्यतिकै झ्याउ लगाएर रुममा बस्दा बस्दा।
के आज?
हजुर
के आज?
छुट्टी। दाइले यहाँ के के को के के को बनाउनुहुन्छ के? अनि कस्तो फुल हो? यहाँ सुपारी फुल पनि फलिसक्यो दाइको सुपारी फुल। उहाँले कति धेरै बिउ जमाउनु भयो। अब यो कहिलेलाई हो, यो जाडोमा जमाउनको लागि।
टाउकोमा सिउरेको देखाएको थिएँ त्यहाँको रातो फुल कसले कसले
कुन कसले टाउकोमा? त्यस चाहिँ
हो,
कसले सिउर्यो?
टाउकोमा सिउरेर टिकटक बनाएको देखाएको थिएँ कि।
मैले होला। चोर पक्रियो।
हो, ऊ त्यहाँको दुइटा खायो, दुइटा थियो बाँचेको के अरे।
यहाँको एउटा हो,
अब त्यहाँ चाहिँ कसले टिप्यो अर्को त्यसरी
एउटा हो मैले टिपेको त।
कसले कसले भनेर अब नामै त भन्नु भएन।
आजभन्दा कति धेरै प्लान गराउनु भयो नि?
अन्त धेरै छ।
धेरै लागेको के। म रेडी भएर कहाँ जानु लागेको त तपाईँहरूलाई थाहा छ? थाहा छैन, मलाई मात्रै थाहा। अनि मैले अस्ति भनेको थिएँ नि त लोटसको फुल अनि घाममा सुक्छ भनेर। ल हेर्नुहोस्, यस्तो बाक्लो छ नि होइन। मर्निङमा मैले कुनै दिन तपाईँहरूलाई देखाउँछु, मर्निङमा यस्तो दामी देखाउँछ नि। अनि म झार झार कता हिँड्छु म आफैलाई थाहा छैन। अब म कहाँबाट निस्किने होला नि गाइज, यस्तो झार झार छ, सर्पले मलाई देख्यो भने ठोङ्किने होला यो। म कुन बाटो निस्क्यौँ, कुन बाटो निस्क्यौँ। अनि यतापट्टि साइडमा नि छ क्या यो गोल्फ ग्राउन्ड हो होइन, गोल्फ ग्राउन्ड हो। म कता आएँ मलाई थाहा छैन, म आफ्नै प्रपर्टीमा छु होइन। यहाँसम्म मेरो आएको बोर्ड छ क्या। अनि यतापट्टि भनेको तपाईँहरूको के छ, म तपाईँहरूलाई मेन गेटबाट देखाऊँ कि पछाडिको गेटबाट देखाऊँ? ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्। भन्न मिलेन, तपाईँहरूले भन्नु हुन्न। म आफै अब जहाँबाट पनि देखाइदिन्छु। अब म फर्स्टै अलिकति यहाँ त अलिकति सर्प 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 हुन्छ कि, छिटछिटो भाग्नुपर्छ फेरि, टोक्छ फेरि। यस्तो बदमास छु कि म फेरि होइन। अनि यस्तो बदमास छु, यस्तो बदमास छु म, मलाई मात्र थाहा। अब म कहाँबाट जाने होला? यो भित्री गेट हो होइन, भित्री गेट हो। त्यही पनि यताबाट गेट खुलिएछ भने म देखाउँछु कि है। के गरेको अघि नै मेरो खुट्टामा के के लागिसक्यो के, अघि नै के के लागिसक्यो सायद। यहाँबाट ढोका खुल्ला, ए ढोका खुल्ला छ गाइज। म पछाडिको बाटो जान लागेको हो कि नुकेर। ल हेर्नुहोस्, म पछाडिबाट नुकेर जाँदैछु। अनि म पछाडिको बाटो आइसकेँ कि। यता पनि लोटसै लोटस, खटसै खटस छ के, जता हेरे नि लोटसै लोटस। अनि यो पछाडिको के के हो यो? महाकाल यन्त्र, वैखन्त्र, के के हो के के, श्री गणेश रान्जी, के के हो के के, कति अप्ठ्यारो अप्ठ्यारो छ कि नाम पनि हो। यहाँबाट पानी बग्दो रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ वैकुण्ठ हो कि, वैकुण्ठ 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 भनेको यहाँ पोस्टरमा लेख्यो होला। यहाँ चाहिँ सानो सानो भाइहरू बस्छ क्या, अहिले मन्दिरमा आउँछ, म तपाईँहरूलाई देखाउँछु कि। यो खास गरी यताबाट छिर्न मनाइ छ नि त, अनि बच्चाहरूको लागि पनि यहाँ छ खेल्ने कुरा नि। म यस्तो आइफोन किनेर म यस्तो बब्बाल भिडियो बनाउँछु नि, मलाई मात्र थाहा के। बच्चाहरू खेल्ने छन् पुरै। आज चाहिँ आइतबार हो नि त, अनि शनिबार चाहिँ लास्ट भिड हुन्छ यहाँ फेरि।
मलाई लाज लाग्छ किनभने यो त्यो भिडियोहरू बनाउनलाई, सो माफ गरिदिनुहोस्। म यताबाट भित्र आएँ के, तपाईँहरूलाई बाहिरबाट भन्दा नि म भित्रबाट गर्छु के। भित्र जान पाइन्छ तर सिक्युरिटीलाई सोध्नुपर्छ कि मैले चिनेको सिक्युरिटीलाई। सो यता पनि गुम्बा छैन, गुम्बा छ। अनि चप्पलहरू यहीँ फुकालेर जानुपर्छ। तपाईँहरू अब टाढैबाट हेर्दै हुनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई लैदिन्छु है त। अनि यहाँ चाहिँ अब सबै अब पहिला पहिलाको फोटोहरू राखेको छ नि त। अनि जाँदाखेरि यताबाट होला होइन, यसरी गर्दै जाने होला। यस्तो यस्तो छ। अब फोटो भिडियो खिच्न पाइन्छ कि भएन, तर देख्यो भने त गाली गर्छ नि फेरि सिक्युरिटीले। सिक्युरिटीलाई के छैन, म त्यतिखेरसम्म मनाउँछु सिक्युरिटीलाई। हेर्नुहोस् आजको मेरो दिन यहाँ बित्यो, यहाँ यत्तिकै छ। भित्र पहिला त फोटो खिच्न पाउँदैन कि, फेरि भित्र गइसक्यो फेरि यत्तिकै म तपाईँहरूलाई बाहिर देखाउँछु। अनि अहिले 6:30 न त 6 बजे आरती हुन्छ होइन। आजको भिडियो चाहिँ अलिकति ढिलो अपलोड हुन्छ ब्लग, अनि 6:30 छ। त्यता फेरि मन्दिरमा फेरि देखाउन पाइँदैन। यत्तिकै मेरो अनुहार यत्तिकै देखाउँछु कि म तपाईँहरूलाई है त। जुत्ता चप्पल बाहिर जानु, तपाईँहरूलाई नि बिहे गर्न मन लाग्यो भने यहाँ आउनुहोस् है, यहाँ पनि बिहे गराइदिन्छ कि यहाँको पण्डितहरूले। सो म चाहिँ गर्दिनँ, तपाईँहरू आएर गर्नु। जाडोमा यस्तो राम्रो देखिन्छ फुल फुलेर, यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ। फोटो खिच्ने मान्छे यहाँ त लाइनै हुन्छ। तर मैले यत्रो वर्ष 3-4 वर्ष काम गरेँ होइन, अनि तर अहिलेसम्म मैले एउटा फोटो क्यामेराबाट खिचेको होइन कि डिजिटल क्यामेराबाट। सो अगाडि उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। अनि श्रीराम मन्दिर यता छ। यहाँको कति धेरै यो खास गरी मन्दिरलाई अहिले के भन्छ भने म भन्छु। अनि यहाँ चाहिँ हनुमान छत्र, अनि यो श्री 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 हरिहर बुढा नीलकण्ठ देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरू नआए पनि मैले यहाँबाट देखाइदिन्छु कि भिडियो। सो यसरी घुम्नुपर्छ क्या, यसरी घुम्नुपर्छ, यसरी घुम्नुपर्छ होइन। तर यसरी घुमेर जाने। अहिले चाहिँ म त्यो गेटबाट निस्केर जाने उता भित्रपट्टि। जुत्ता चप्पल बाहिर राख्नुहोस्, म एक्लै मलाई कति जाँगर लागेको होला होइन। अनि यहाँ चाहिँ कति 108वटा शिवलिङ्गहरू छ। यहाँ चाहिँ हामी चाहिँ 108वटा शिवलिङ्गहरू छ। फोटो खिच्दाखेरि मान्छेहरूले यहीँबाट इन्ड गर्दै लिएर जान्छु कि मैले तपाईँहरूलाई। अब त्यहाँसम्म पुरा त्यहाँबाट म भिडियो स्टार्ट गर्छु है त। अनि म यहाँ आइसकेँ गाइस। सो मन्दिरको दर्शन गरेँ, घन्टी राम्रो बजेन है। अनि यो चाहिँ के को दुर्गा भगवतीको मन्दिर, मन्दिरै मन्दिर छ है, जताततै मन्दिरै मन्दिर बनाएको छ। अनि लुक, म यत्रो वर्ष भएँ होइन, तर यहाँ अहिलेसम्म मैले भिडियो या फोटो गराएकै छैन क्या। भित्र लिएर जान पाइँदैन, अब यत्तिकै त हो। अहिले 6:30 बजे आरती हुन्छ सायद, म त्यतिखेर त्यहाँ भजन सुनाउँछु है तपाईँहरूलाई। उताको भिडियो नगरेर म आफ्नो आफूतिरको भिडियो गरेर बनाउँछु। धेरै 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 परिवर्तन भइसक्यो यत्रो वर्षसम्म त। अनि कति धेरै मान्छे हुन्छ क्या बेलुकातिर त लास्टै। म त भित्रबाट फेरि गएर नि निस्किन पनि सक्छु। हाम्रो त्यहाँ एउटा सर हुनुहुन्छ सिक्युरिटी दाई, सिक्युरिटी दाईलाई म भित्र पस्न भन्छु क्या। मन्दिर यस्तो देखिन्छ। म चाहिँ पछाडिको मन्दिरबाट आएको क्या। अनि यहाँ चाहिँ माछा कति धेरै छ नि माछा। यो बेलुकामा आज के भयो, आज आइतबार, भोलि सोमबार बाहिर हुन्छ सायद आरती, आज त आइतबार। सो यही नै हो, माछा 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 बेलुका देखिन्छ। अनि मैले चाहिँ दाइलाई भनिसकेको छु म भित्र सित्तैमा छिर्न पाउँछु, न त 100 रुपियाँ टिकट लाग्छ के। हजुर त्यहाँभित्र जान्छु म भित्र एकजना मात्र हो क्या। अनि म चाहिँ भित्र जान लागेको होइन, सिक्युरिटी दाइले मलाई जान दिए। यहाँबाट तपाईँले कति देखाउन सक्नुहुन्छ त्यति नै हेर्नु होला। थाहा के हो साँच्ची, भित्र भिडियो बनाउनु पाइँदैन के, यत्तिकै बाहिर घुम्ने हो यो। अनि पेन्ट गर्दै थियो नि त, अनि पेन्ट गर्दा गर्दै यहाँ एक्सिडेन्ट भएर अनि म भित्र जाँदैछु अनि यहाँ चाहिँ भिडियो बनाउन पाउँदैन। धार्मिक सङ्ग्रहालय। तपाईँहरू पनि भित्र जाने?
तिमी गएपछि जाने हो।
ए, अनि म भित्र बसेर आइसकेँ गाइज। अनि मैले देखेँ सर देखाएको थिएँ फेरि त्यहाँ है, सर देखाएको थिएँ। अनि एक खुट्टा गरेर देखायो भने मार्छ मलाई त, कामबाट गेट आउट गरिदिन्छ फेरि। अनि यो साइडमा चाहिँ फ्याक्ट्री छ, फ्याक्ट्री। अब सिक्युरिटी बाहिर जानु दिनु भयो न त 100 रुपियाँ टिकट राख्छ, 100 रुपियाँ, 100 रुपियाँ। अब म खासमा यताबाट छिर्ने होइन, म यताबाट छिरेर गल्ती गरेको छु क्या, मैले गल्ती गरेको छु। अबे हुने नै हुने बच्चा र यो यस्तो ठुलो। सो दिदीहरू यता हुनुहुन्छ, दिदीहरूलाई यता भन्नु है माथि घुम्न जान पाइन्छ कि नै भनेर। त्यही पनि कोसिस गर्छु। त्यहाँ एउटा सर हुनुहुन्छ क्या, म सरलाई सोधेर माथि जाने कोसिस गर्छु। सो म दिदीसँग कुरा गरेको, तर त्यहाँको कोसेली घर भन्नु थियो कि, अनि बन्द गरेर कतापट्टि लोको थाहा भएन होइन। सो हाम्रो दाइ त्यहाँ हुनुहुन्छ। अनि म चाहिँ भ्लग बनाउनु के मन लागेको होला है मलाई फेरि, छ्या त्यस्तो पनि जाँगर लाग्छ। चौरमा हिँड्न मनाइ छ, तर म अहिले आरतीमा जाने हो के। फेरि म मन्दिरको मन्दिर हुन्छु, तर आरतीमा जाने हो। अनि फोटो खिच्ने मान्छेहरू टन्नै देख्न सक्नुहुन्छ। त्यसको पारी भनेको रोड छ, मेन रोड छ त्यहाँ चाहिँ, मेन रोड। अनि यो मन्दिर छ। भोलि सोमबार चाहिँ बाहिर हुन्छ क्या। अनि मेरो चाहिँ आजै बिदा भएको भएर मैले आज नै भिडियो बनाउनु पर्ने छ। सो कति कति राम्रो राम्रो, कस्तो राम्रो राम्रो। त्यो दाइले आज मैले दिउँसो प्लान्ट देखाएँ नि, उहाँ दाइले नै यो सब बिरुवा राखेर जमाउनु भएर सो यस्तो देखिन्छ के, यस्तो देखिन्छ सिजी मन्दिर। तपाईँलाई के लाग्थ्यो? म त कता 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 घुम्दैछु घुम्दैछु, मलाई थाहै थिएन। म भनेको सुन्ने है कि नै, सुन्नेन भने त मेरो गल्ती नै होइन क्या अब त, कसम भनेको। अनि यहाँ चाहिँ के को मन्दिर, यहाँ चाहिँ यस्तो पोस्टर नजाने, बुद्ध भगवान् हुनुहुन्छ यहाँ चाहिँ। मसँग पैसा छैन, त्यही पनि भगवान्ले कहिले पनि पैसा मलाई चाहियो भन्दैन, म दिँदिनँ। कस्तो राम्रोसँग कटिङ गरेर ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो दामी। अनि यहाँ चाहिँ भगवत गीता सार छन्। यहाँ हाम्रो कृष्णजीले राक्षसलाई मारेका छन्, यसरी मारेका छन्। अनि राधाहरू हुनुहुन्छ यहाँ चाहिँ, सीता राधा कृष्ण। अनि यहाँ पनि हुनुहुन्छ हाम्रो राधा कृष्ण। टन। सबैजना फोटो खिच्न भिडियो खिच्न व्यस्त छन्। यतातिर बाहिरबाट भयो भने गेट, सायद म खासमा त म मेन गेटबाट आउनु पर्ने हो कि होइन, यस्तो ब्याकबाट चाहिँ नेक्स्ट टाइम म अगाडिबाट आउनेछु। अनि यहाँ चाहिँ अर्जुन रथ उहाँ हुनुहुन्छ। यस्तो के है, छुट्टी भएको दिन पनि काममा बोलाइदिन्छ, लाज झ्याउ लाग्छ। अकोमोडेसन छ भनेर त नबोलाउनु नि यार, यस्तो अरू घरमा गए त बोलाउँदैन त। अनि हामी यहाँ भित्र यहीँमा छौँ भनेर बोलाइदिन्छ क्या मान्छेहरू। यस्तो म जान्छु है, म जान्छु कि यस्तो रिस उठ्छ यार, बाहिरै रुम लिएर बस्नु यस्तो रिस उठ्छ। यस्तो अकोमोडेसन छ भने नबोलाइदिनु नि, जहिले पनि बोलाइदिन्छ। अनि के है, अब यस्तो बिदा बस्नुमा यस्तो फ्रेस भइरहेको थिएँ मान्छे, अब आरतीमा बस्छु भनिरहेको थिएँ, झन् कस्तो मान्छे खालको होला के, यस्तो रिस उठ्छ। बिदा भने मजाले बिदा बस्नु दिनु नि, काम भएन नि बोलाइदिन्छ। ए लास्ट रिस उठ्छ है मलाई। अब हेर्नु मेरो मुड नै अफ भयो कि झन्, म झन् कस्तो आरतीमा आज बस्छु भनेर आएको थिएँ, धेरै दिन भएको थियो कि झन् तपाईँहरूलाई पनि देखाउँछु भनेर आएको थिएँ। जहिले पनौती हुन्छ भने मन्दिर आएको तर त्यस्तो त हुन पनि, तर गेस्ट छ होइन, तर बिदा भएको दिनमा चाहिँ नबोलाउने के। अब म यहाँबाट निस्केर डाइरेक्ट कम्पनी छिर्छु क्या। अब यताबाट जाउँ भने होइन सबै झारै झार छ होइन, म पछाडिकै बाटो जान्छु होला सायद। यताबाट हिँड्दाखेरि लास्ट छिटो हो क्या, ए ढिलो हो क्या। म यही बाटो जान्छु, त्यही बाटो फर्केँ, यही बाटो फर्किन्छु। मान्छेहरू यस्तो भिड भइसकेको छ। अनि अहिले बेलुका भएपछि बत्ती बाल्छन् क्या। म जुन बाटोबाट आएको थिएँ म त्यही बाटो फर्किन पऱ्यो यार। अब ला मुडै अफ भयो कि कस्तो यार, कस्तो घुम्न आइरहेको थिएँ यार, फ्रेस हुन आइरहेको थिएँ, झन् मुड खराब गरिदियो। मलाई त यस्तो रिस उठ्यो नि झन्। आज म झन् कस्तो मन्दिरमा आरती बस्छु भनिरहेको थिएँ, यस्तो बस्नै पाएन क्या सेट। कुनै दिन बस्छौँला। अब यस्तो झ्याउ लाग्यो नि मलाई। यहाँ चाहिँ बच्चाहरू खेलाउने के भन्छ, यत्रो बुढी पनि त्यसमा खेलिआयो कि फेरि। भनेको छु जुन बाटोबाट आएको त्यही बाटोबाट फर्किन्छु भनेर, तर त्यहाँ चाहिँ चाबी लगाइदियो भने फेरि म त्यही बाटोबाट फर्किनुपर्छ। बाटो जानु कस्तो अलिक छोटो बाटो हो, अनि शीतल पनि हो कि फाल्टुको बाटो हिँड्यो भने यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ हो कि हो चाहिँ game zone, game zone, game zone. अब मलाई यहाँबाट निस्किन दिएनन् भने म के गर्ने होला नि गाइज। गाइज मलाई बचाऊ, बल तल यार, मलाई यस्तो मुड खराब गरिदियो, मुड खराब गरिदियो, पानी ट्र्याक भएन। नेक्स्ट टाइम म तपाईँहरूलाई अगाडिबाट देखाउने छु। अहिले चाहिँ मलाई काममा बोलायो कि गड अट्टामजी सटक्ली भयो कि होइन र, अट्टामजी सटक्ली तेरे तेरे टाइ टाइ फिस फिस बोर। मेरो आजको दिन दिन जस्तो भयो। नेपालको गौ संरक्षण क्षेत्र गाइस मलाई थाहा छैन कि, तर यताको चाबी लगाइदियो भने चाहिँ म उताबाट जानुपर्छ कि। तपाईँहरूलाई भनिरहेको थिएँ है, भनिरहेको थिएँ, तर मलाई चाबी लगाइदियो जस्तो लागिरहेको छ कि। म पातलो मान्छे जहाँ पनि छिरिदिन्छु कि। Thank God चाबी नलाएको रहेछ, चाबी नलाएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। म त जहाँबाट निस्किदिन्छु जहाँबाट पनि पसिदिन्छु नि फेरि, म त्यस्तो डेन्जर छु। यो झाडी झाडी जानुहुन्थ्यो होइन, झाडी झाडी जानुहुन्थ्यो, तर सर्पले टोक्छ कि, सर्प धेरै आउँछ। म तपाईँहरूलाई मोबाइलमा नदेखाएको मात्रै यति सर्प आउँछ गाइस। कस्तो शीतल भएको के, यस्तो यो जङ्गल छ नि त, यस्तो शीतल भएको। अनि सो आजको दिन चाहिँ दिनभरि यस्तो दामी भइरहेको थियो, बेलुका भएपछि यस्तो ब्याड भयो कि मेरो। कस्तो यार नबोलाइदिनु बिदा भएको दिनमा, झ्याउ लाग्छ यार। आफूहरू त बिदा भएछ भने त जाँदैन नि त, अनि हामीलाई फेरि कस्तो भनेर मेरो भिडियो हेरेर बस्छ। अब के भन्नु, यो बाटो हुँदै जानु पर्यो जिन्दगी। मलाई भूतले बाघले समात्यो भने गाइज होइन, प्रुफ चाहिँ मेरो मोबाइलमा छ, म केही नि जान्दैन। अनि यस्तो झ्याउ लागेको मलाई त। मम्मी मलाई बचाऊ बचाऊ मम्मी। साँच्चीकै साँच्चीकै आउने रे कि म त बिहोस हुन्थेँ, बिहोस होइन मलाई लतारेर झाडीतिर लिएर जान्थ्यो। अनि यता अलिकति यता जङ्गल साइड भएकोतिर चाहिँ अलिकति त्यो अँधेरो देखियो होला नि है। अब त म बोलेको बुझ्यो होला नि, चिचाउनु पर्दैन होला। यसो हो कि गाइज, गाइज सुन्नु अब होइन, अब धेरै चिच्याम भने चिच्याउनु हुँदैन क्या। अब काम गरिसकेपछि अब कहिले यताबाट गेस्टहरूलाई अरे, उताबाट गेस्टहरूलाई अरे, अनि त्यही भएर म चिच्याउँदिनँ कि। अनि जे भए पनि हुन त चिच्याएको राम्रो हो, तर मलाई यस्तो खुसी लाग्छ नि गाइज होइन, मेरो सब्सक्राइबर 35 भयो कि म खुसी छु। म 100 सब्सक्राइब भयो भने म केक काट्छु भनेर सोचेको छु होइन त। 100 सब्सक्राइब हुन पऱ्यो, 100 सब्सक्राइब गरिदिनुहोस् गाइज, अनि म केक काटेर सबलाई बाँडिदिन्छु है त। त्यही पनि यहाँ झाडी झाडीमा हिँड्न मलाई कोहीले छोडेन कि, कोहीले छोडेन झाडी झाडीमा हिँड्नलाई मलाई होइन। हिँडिदिन्छु बाल्लै फरेर, तर मलाई सर्पले नटोकोस् त्यही हो। अनि बोल्दा बोल्दा के बोल्न आउँछ भने मलाई चाहिँ अरूको बारेहरूमा बोल्न आउँदैन। म आफूमा आफ्नो त्यो लाइफमा हुन्छ नि, आफूले के के गर्ने लाइफमा त्यो चाहिँ गर्छु होइन, दिनमा के के गर्छु भनेर गर्छु। अरूको बारेमा ए गर्ने काम गर्दिनँ म, कहिलेकाहीँ हो अति नै भयो भने। म वहाँबाट यसरी हिँड्दै आएको नि त टाइम लाग्यो, तर यसरी आएको भए टाइम लाग्थेन, त्यही भएन। अब चाहिँ गाइज अब आजलाई चाहिँ मेरो ब्लग यति नै एन्ड हुन्छ। सो तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा सो धेरै धेरै धन्यवाद। र लाइक कमेन्ट रोक्नुहोस्, पहिला लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है फर्स्टमा चाहिँ। सो हस् त म अहिलेलाई यति नै बिदा लिन चाहन्छु। सो बाई, गुड नाइट। यस्तो अँध्यारोमा छु कि गाइज म। So bye, good night. So भोलिको भिडियोमा उपस्थित हुनेछु फेरि नै न्यू डेली ब्लगको साथमा। So bye bye.
Thanks for watching.
Watching.
Please subscribe.